भूतपूर्व सैनिक वेलफेयर एसोसिएसन पचेङ शाखाको आयोजनामा फुटबल टुर्नामेन्ट गरिने भएको छ। भूतपूर्व सैनिक वेलफेयर एसोसिएसन पचेङ शाखाको 25 वर्ष पुगेको अवसरमा यो फुटबल टुर्नामेन्ट आयोजना गरिरहेको जानकारी प्राप्त भएको छ भने दुवै खेल मैदान लोवर सुनादामा आगामी 19 जनवरीदेखि हुने उक्त फुटबल टुर्नामेन्टमा दार्जीलिङ, खरसाङ, सिलगढी क्षेत्रबाट गरी जम्मा 20वटा टिमहरूले सहभागिता जनाउने भएको छ। उक्त फुटबल टुर्नामेन्टको लागि आज भूतपूर्व सैनिक वेलफेयर एसोसिएसनले आधिकारिक रूपमा खेल तालिका पनि सार्वजनिक गरेका छन्। देशको सेवा गरेर अवकाश प्राप्त भएर पनि भूतपूर्व सैनिकहरू समाज सेवामा लगातार रूपमा लागि परेको देखियो।
अहिले त्यतिकै त गरेको हो। हो, त्यो उ चाहिँ गर्नुपर्छ, तपाईँले बुझ्नुभयो?
सबैलाई नमस्कार। म भूतपूर्व सैनिक कल्याण सङ्गठन पचेङ शाखाको प्रेसिडेन्ट अनर क्याप्टेन एलबी राई र हाम्रो यो सङ्गठन स्थापना गरिएको 25 वर्ष गाँठ पुगेको हुनाले हामीले त्यस शुभ अवसरलाई समयोचित ध्यानमा राखेर हामीले एउटा यो ओपन नकआउट फुटबल टुर्नामेन्ट सञ्चालन गर्ने व्यवस्था गरेका छौँ है। र विशेष गरेर हाम्रा यस क्षेत्रका युवा खेलाडीहरूलाई फुटबल विषयमा कतिवटा जानकारी साथै फुटबलको कतिवटा टेक्निकहरू सिक्नको निमित्त अनि विशेष गरेर जो हाम्रा भाइहरू कुलतमा नराम्रो सङ्गतिमा परेर भट्किरहेका छन् है, उहाँहरूलाई पनि एउटा राम्रो सन्देश जाओस्, उहाँहरू पनि त्यो कुबाटोमा नहिँडोस् भनी हामी यो फुटबल अर्गनाइज गर्दैछौँ है। र यसमा हामीले यो पहाड अनि मधेस तराईका नामी दामी क्लब अनि खेलाडीहरू लिएर हामी तारिक 19 जनवरी 2025 आइतबारको दिनदेखि यो फुटबल हामी सुरु गर्न लागिरहेका छौँ। र यसमा हामीले यस भेगका सम्पूर्ण जनता जनार्दनबाट सहयोगको हामीले आशा राखेका छौँ र यो फुटबल सञ्चालन सुचारू रूपले सञ्चालन गर्नका निमित्त हामीले धेरैवटा सङ्घ संस्था, समाज अनि सोनादा पुलिस आउटपोस्टलाई पनि हामीले पत्राचार गरिकन उहाँहरूबाट पनि हामीले सहयोगको अपेक्षा राखेका छौँ। यो टुर्नामेन्टमा हामीले विनरलाई हामीले 1.5 लाख रुपियाँ क्यास प्राइज, मनी प्राइजको साथमा ट्रफी पनि प्रदान गर्नेछौँ। त्यसै गरी जो रनर्स अप छ उहाँहरूलाई पनि हामीले 1 लाख रुपियाँ मनी प्राइज दिइकन ट्रफी पनि दिने व्यवस्था गरेका छौँ। खेलको फाइनल खेल एज पर फिक्सर 9 मार्च 2025 आइतबारको दिन हामीले तोकेका छौँ र त्यस दिन हामी यो फाइनल खेल धुमधामले नै गर्नेछौँ। टुर्नामेन्टमा हामीले टोटल 20वटा दलहरूलाई लिएर हामीले यो अर्गनाइज गरेका छौँ है, जसमा 4वटा प्रमुख दल जस्तै के कञ्चनजङ्घा फुटबल क्लब Siliguri, United Kurseong football club Kurseong, Dalsingpara sports academy Dalsingpara अनि जर्जियन एफसी कालिम्पोङ को साथमा उहाँहरूलाई चाहिँ हामीले क्वार्टर फाइनलमा राखिकन अन्य 16वटा टिमलाई चाहिँ हामीले प्री क्वार्टर देखि खेलाउने तय गरेका छौँ। हाम्रो यहाँका युवा भाइहरू को खेल प्रति जुन चाहिँ रुचि छ, रुचिलाई हामीले ध्यानमा राख्दै र विदेशी मूल भन्दा विशेष गरेर अफ्रिकी मूलकै खेलाडीहरूलाई चाहिँ हामीले यस टुर्नामेन्टबाट वञ्चित गरेका छौँ। र हाम्रा यही पहाड तराई डुवर्सका खेलाडीहरूलाई नै हामीले विशेष उहाँलाई ध्यान दिइकन उहाँहरूलाई नै हामीले निम्ताएका छौँ। यो जुन चाहिँ हामीले हाम्रो यो 25औँ वर्षगाँठ को शुभ उपलक्ष्यमा जुन चाहिँ यो फुटबल टुर्नामेन्ट गर्न लागिरहेका छौँ है, यसमा यस भेगका समस्त जनताले हामीलाई अवश्यै साथ दिनेछ र साथसाथै फुटबलको मनोरञ्जन पनि उहाँहरूले लिनुहुनेछ भनी हाम्रो यस भेगका सम्पूर्ण जनतालाई म यस फुटबल प्रतियोगितामा साथ दिने म बिन्ती पनि गर्दछु। धन्यवाद।